गोविन्द भगवान की जय, भक्तवत्सल भगवान की। अस्तु। अनि यसै गरेर धर्म परिवर्तनको अर्को एउटा मुख्य कारण छ। त्यो अर्को मुख्य कारण भनेको के त भने बलि प्रथा। यो मन्दिरमा लगेर पशुहरूको बलि गर्नु यो सबभन्दा गलत हो। तपाईहरुलाई यदि खाने मन छ भने घरमा गर्नुहोस्, देवी देवताको नाममा नगर्नुहोस्। यदि तपाईहरुलाई खान मन छ भने तपाईँले गरेको पापको दण्ड त तपाईँले भोग्नुहुन्छ नै, त्यसमा मलाई केही भन्नु छैन। मान्छे पाप र धर्म गर्नमा स्वतन्त्र छ, हामीले केही भन्दैनौँ, उसको विवेकको मान्छे हो। तर याद गर्नुहोस्, कुनै देवी र देवताको नाम, यो बाहुन क्षेत्रीहरू पनि कमका बिग्रेका छन् र गोठ पूजाको नाममा गएर कति पशुहरू गोठ पूजा र दियालीको नाममा हजारौं पशुहरूको बलि दिन्छन्। यस्तासँग के पाठ सिक्ने? त्यो देवताहरूको पूजा गरेको नयाँ कसाई खाना खोलेको थाहा हुँदैन। त्यसकारणले गर्दा यस्ता बलि प्रथाहरू बन्द गरिनु पर्दछ। यदि रगत खाएर देवता प्रसन्न हुन्छन् भने त्यो देवता होइन, त्यो राक्षस हो। यस्ता राक्षसको हामी राक्षस संस्कारलाई हामी स्वीकार गर्न सक्दैनौँ। यसको बहिष्कार हामी तपाईँहरूले नै गर्नुपर्दछ। अनि रह्यो कुरो मैले त भन्ने गरेको छु, यदि रगत चढाएर तिम्रा देवता प्रसन्न हुन्छन् भनेदेखि अरूको रगत नचढाऊ, मान्छेकै रगत चढाऊ है। अरूको रगत नचढाऊ, मान्छेकै रगत चढाऊ। यसको मतलब यो होइन कि आफ्नै छोरालाई लगेर काट्देऊ भने चाहिँ होइन, ठाडो भाषा भन्नुपर्दा। अनि मान्छेको रगत, किनकि मैले देखाएको छु त्यो मार्ने बेलामा यत्रो भाँडो पनि बोकेर लिएर जान्छ किन रक्ती थाप्नलाई, बुद्धिको भाँडामा डढेलो लाग्यो भन्छ। अनि त्यो किन लिएर गएको अरे भन्दा त्यो रगत कहाँ छर्नु, त्यो थापेर घरमा ल्याएर पकाएर खाने, तिनीहरूका शब्द त्यही हो। अनि यानि त्यसबाट मैले के थाहा पाएँ त भनेदेखि त्यो पशु पंक्षीलाई बलि दिएर दुई थोपा मात्रै त देवतालाई रगत चढाउने रहेछ नि आखिर त। दुई थोपा नै चढाउनु छ भनेदेखि त डाक्टरले हाम्रो ज्वरो आएको बेलामा त जहिले पनि रक्त परीक्षण त गरिरहेको हुन्छ त। हो, अलिकति आफ्नै हातबाट थोरै सियोले घोचेर रगत निकालेर दुई थोपा चढाए भइहाल्यो नि मान्छेको रगत, किन कसैको ज्यान लिनु परेको छ? त्यो हुनाले आदरणीय भक्त सज्जनहरू, हामीले यो बलि प्रथा मन्दिरलाई मन्दिर रहन दिउँ, कसाई खाना नबनाऊ, यो सबैले आफ्नो हृदयमा चेतना जगाउनुहोस्। ताली पड्कन त सजिलो भएको छ, चण्डेश्वरीमा कतिवटा खसी र बोका काट्ने छ हामीलाई पनि थाहा छ। गोविन्द भगवान की। यदि भागवत सुनेर पनि तपाईँहरूको हृदयमा शुद्धता आएन भने के गरेर सुनाउनु, बन्द गरेर भइहाल्यो नि बेकारको नाटक। जुन कार्य गर्नाले हृदयको चेतना जाग्दैन, अब पैसै उठाउन कुन चाहिँ यहाँ करोड रुपियाँ उठिरहेको छ होइन? तपाईँहरूको पनि काम नभएर त होइन नि त, केही चेतना जागोस् भनेर त आउनुभयो होला नि। पैसै उठाउन त व्यापार गर्न त थोरै बस्नुभयो, व्यापारको एजेन्ट त होइन नि हाम्रो राघव गुरु पनि। यहाँ सबै ग्राहकहरू आउँछन्, अनि उनीहरूलाई फकाउने, अनि दुई चारवटा कस्टमरहरू हुन्छन्, अब उनीहरूलाई फकाएर ल्याएर यहाँ उभिएर यति गर्यो भनेर ताली बड्काउने, त्यो होइन नि। आध्यात्मिक चेतना पनि जागृत होस् र भौतिक निर्माण पनि होस्। र हामीले बनाइ बनाइकन तयारी राखेको मन्दिरमा यसरी बलि चढाउनु कदाचित जायज होइन। यो कुराको चाहिँ हामीले बहिष्कार गर्नुपर्दछ। बरु पशु पंक्षीको बलिको ठाउँमा लगेर 1 किलो लड्डु चढाउनुहोस्, देवीले के पनि भन्दिनन्, देवीले केही भन्दिनन्। कसैले त्यो खान मन भएर मात्रै ज्यान लिएको, देवीले मागेर होइन। नभएदेखि भन्नुहोस् कुन चाहिँ देवीले तपाईँलाई सपनामा आएर मलाई कुखुरा चढाइ भन्नुभयो? कुनै देवी देवताले चाहिँ तपाईँको टेलिफोन घन्टीमा टेलिफोन गरेर ए तेरो यो भैँसी राम्ररी ब्यायो, मलाई एक जोडा परेवा चढा है भनेर फोन गरेर आएछ? सपनामा देखाएको छ? कुनै शास्त्र पढ्नु भएको छ? छैन भने कसको आधारमा गरिरहनु भएको छ? यस्ता संस्कारहरूलाई हो चलन चलेर आएको। मेरो बाउ चोर थियो भने म चोर हुनुपर्छ र? त्यो हुनाले संस्कार राम्रो लिनुहोस्, नराम्रो लिनु हुँदैन। मेरो बुवाले एक अक्षर पढ्नु भएको थिएन भनेर यदि मैले नपढेको भएदेखि मैले यति भन्न पनि सक्दिनँ थियो होला नि त। त्यो हुनाले राम्रो कुरा लिनुपर्दछ, नराम्रो कुरा कहिले पनि लिनु हुँदैन। यो कुराको चेतना होस्, अनि मात्रै हामी धर्म परिवर्तनबाट केही हदसम्म भने पनि रोक लगाउन सक्दछौँ। यो हो हाम्रो धर्मद्वारा सामाजिक रूपान्तरणको अभियान। मैले यहाँहरूलाई चेतना कुरा राखेँ र मैले धेरै समय लिएँ, यसको लागि क्षमा चाहन्छु। अनि आजभन्दा पछाडि दुई चारवटा कुरा मैले अघि भने फेरि गर्न चाहन्छु। अन्त्येष्टि संस्कारमा भोज भतेर गर्ने काम अब बन्द गर्दै जाउँ, केही अर्थ छैन, केही अर्थ छैन। र यसै गरेर हरेक कार्यक्रममा भोज भतेर हुनै पर्दछ। तपाईँको क्षमता छ र तपाईँले गर्नुहुन्छ, तर के गर्नु? अब मानव ध्रुव दाइले एकदम राम्ररी भोज भतेर गर्नु होला, म गर्न नसकौला। अब मैले राम्ररी गरौला, ध्रुव दाइलाई बोलाउला, आउनु होला, हेर्नु होला, मैले हजारौँलाई खुवाइरहेको छु। अब चाहिँ पालो उहाँको आयो, उहाँको गर्ने क्षमता मानव रहन्छ भनेदेखि अनि उहाँले त्यहाँबाट निसिक्क परेर जानु सिवाय विकल्प छ त?
कस्तो धर्म रहेछ, फलानुले त यस्तो गर्यो, मैले अब उहाँले भन्नु होला उहाँका गएको खाएर आएँ, अब मैले नबोलौँ भने पनि भएन, बोलौँ भने म सबैलाई खुवाउने क्षमता छैन, अनि उहाँ मेरो धर्म किन मान्ने भन्नुहोस् त। त्यो हुनाले मेरो कारण मेरो क्षमता छ भन्दैमा मैले अरूलाई रवाब देखाउनु पर्छ भन्ने होइन। मेरो क्षमता छ भनेदेखि ठाउँमा ठिक प्रयोग हुनुपर्दछ, कसैलाई नराम्रो गतिविधितिर प्रेरित गर्नु हुँदैन। त्यसकारणले गर्दाखेरि हजुरले गुरुले यसो किन भन्नुभयो भन्नुहोला, किनकि मलाई राष्ट्रियता बचाउनु छ, मेरो नेपाललाई बचाउनु छ, नेपालको संस्कारलाई बचाउनु छ, नेपालको संस्कृतिलाई बचाउनु छ। यदि हामीहरूले आवाज उठायौँ भनेदेखि बिचरा नजान्ने जनताहरूले कसरी उठाउन सक्दछन्? किनकि नेता त विदेशको साँचोले घुमाइएका छन्, उनीहरूलाई विदेशले जे भन्छ त्यही मात्रै गर्ने गर्दछन्, हाम्रो कुरा सुन्दैनन् उनीहरू। कि भारतले घुमाउँछ, कि चीनले घुमाउँछ, कि बाहिरको विदेशले घुमाएको हुन्छ। त्यसकारणले गर्दा आदरणीय भक्त सज्जनहरू, यहाँहरूले यो कुरालाई हृदयङ्गम गर्नुहोस्। हामी सचेत नहुन्जेलसम्म अरूले घुमाउँछन्, हामी सचेत भइसकेपछि कसैले पनि सक्दैनन्। र यो दाइजो, छुवाछुत प्रथा र बलि प्रथा यो बन्द गरौँ। र अर्को एउटा राम्रो संस्कार धर्मद्वारा सामाजिक रूपान्तरण भनेको के हो भनेदेखि, अर्को के त भनेदेखि तपाईँहरू आफ्नो घर परिवारबाट दिनको 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 2 रुपियाँ भने पनि छुट्याउने गर्नुहोस् र तपाईँको गाउँ समाजमा यदि कोही गरिब छ भने त्यसलाई तपाईँले त्यो पैसा लगेर दिनुहोस् सङ्गठित रूपले, त्यो गरिबले उठ्ने मौका पाओस्। नभए तपाईँले गएर मन्दिरमा चढाएको पैसाले केही अर्थ राख्दैन, केही अर्थ राख्दैन। हाम्रो गाउँलाई उठाउनको लागि नि बाहिरबाट हात फैलाउनु पर्दैन के? मैले त सोचिसकेको छु, नेपालमा 2.5 करोड जनता छन्, दिनको 50 पैसा मात्रै छुट्यायो भनेदेखि एक दिनमा के अरे 50 लाखलाई छुट्याइदिनु, एक दिनमा 1 करोड रुपियाँ जम्मा भएर त्यो 1 करोड रुपियाँ कुनै गाउँमा लगेर हालिदिनु भने त्यो गाउँको सजिलैसँग विकास हुन सक्दछ। मेरो यो परिकल्पना हो, सफल हुनु नहुनु भविष्यको कुरा हो, मेरो यो चिन्तन हो। आदरणीय भक्त सज्जनहरू, त्यो अभियानलाई पनि पूर्णता दिनको लागि यहाँहरू आफ्नो गाउँमा समाजमा कोही गरिब छन्, उठ्न सकेका छैनन्, दुखी छन्, जग्गा छैन, जमिन छैन, ठिकै छ, कोही बात नै, तपाईँसँग छ भनेदेखि तपाईँसँग कति दिनसम्म उसलाई बस्न दिन सक्ने क्षमता छ, मिलाएर बस्न दिनुहोस्। अनि यदि छैन भने पनि अर्को दुनियाँ पर्ती जमिन हुन्छ, तपाईँ हामी मिलेर बस्न दिन पनि सक्छौँ। र उसलाई उठाउनको लागि एउटा सानो दोकान खोलिदिनको लागि तपाईँ हामी सबै मिलेर 10-10 रुपियाँ सङ्कलन गर्यौँ, 2-2 रुपियाँ दैनिकै प्रदान गर्यौँ, एकत्रित गरेर महिनामा दियौँ भनेदेखि उसले आफ्नो दुईजना चारजना परिवारलाई राम्ररी पालन गर्न सक्दछ। उसको यो उत्थानले गर्दाखेरि हाम्रो समाजको एक एकजनाको उत्थान हुँदै जान्छ र समाज रूपान्तरण हुन्छ। यही हो धर्मद्वारा सामाजिक रूपान्तरणको अभियान भनेको। यो गर्नुपर्छ के गोविन्द भगवान की यो चेतना हुनुपर्छ। यस्ता चेतनाहरू हामीसँग भयो भने हाम्रा एक एउटा गाउँ समाजको विकास हुँदै सिङ्गो राष्ट्रको विकास हुन्छ। यो राष्ट्रमा बाहिरबाट जति पनि डोनेसन आउँछ नि आदरणीय भक्त सज्जनहरू, सित्तैमा कसैले पनि दान गर्दैन। तपाईँ त गर्नुहुन्न, विदेशी गर्छ। सित्तैमा हामी तपाईँ त गर्दैनौँ। हामीले तपाईँको भाव हृदयमा के लुक्या हुन्छ थाहा छ दान गर्दाखेरि? के भनेदेखि त्यहाँ नाम आओस् भनेर मनमा भावना हुन्छ। के भनेदेखि यो दान गरे भनेदेखि भगवान खुसी हुनुहुन्छ, पाप नाश हुन्छ, मरेपछि स्वर्ग गइन्छ भनेर दान गरे त हो नि, नभएको सित्तैमा गर्छ कोही? जब हामी जस्तो हिन्दू धर्मावलम्बी त दान गर्दा सित्तैमा गर्दैन भने विदेशका व्यक्तिहरूले करोडौँ रुपियाँ नेपालको लागि किन खनाउँछन्? आफ्नो हैकम चलाउन, आफ्नो व्यापार बढाउन, आफ्नो प्रभाव जमाउनको लागि मात्रै दान गर्दछन्। नभए तपाईँको यस्तो उदार भएर दान कोही पनि गर्नेवाला यो विश्वमा छैनन्। आफ्नो देशका जनतालाई उत्थान नगरेर तपाईँले किन दान गर्नु? त्यो हुनाले यो कुराहरू यहाँहरूको हृदयमा रहोस् भन्दै यहाँहरूले सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। गोविन्द भगवान की
जय।
अनि के छ विचार? अबदेखि भोज भतेर फेरि पनि गराउने त होला नि, होइन? दुई चार यो महिना दिनभित्र कसैको भोज रहेछ भने त ठिक्क भन्नुभयो गुरुले भन्लान्, भर्खरै खुवाएको रहेछ भनेदेखि अर्का खाने पालोमा चाहिँ जानै नपाइने भयो भन्लान्। गोविन्द भगवान की। तपाईहरुलाई के लाग्दछ, यस्तो भोज भतेरका कार्यक्रम चाहिँ व्यापक रूपले हुनुपर्छ भन्ने लाग्छ?